नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 16 जुलाईको दिन र चन्द्रमा र बृहस्पति अनि शनि र तपाईको स्वामी राशि के हुन्छ त्यसले योग बनाएर हजुरको योग बनिन्छ र त्यसमा हजुरको प्यारमा कस्तो रहन्छ, करियरमा कस्तो रहन्छ, शिक्षामा कस्तो रहन्छ, स्वास्थ्यमा कस्तो रहन्छ र हजुरको व्यापारमा कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो रहन्छ, त्यो सम्पूर्ण हजुरको राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असार महिनाको 32 गते, कृष्ण पक्ष षष्ठी तिथि, जुलाई महिनाको 16 तारिक बुधबार। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ सुखमय होस् यही कामना गरेँ। आजको शुभ समय अभिजित मुहूर्त भने आज बनेको छैन। अमृतकाल आज 11:51बाट 1:23सम्म राति। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा, शुभ यात्रा गर्दा, केही नयाँ काम थालनी गर्दा 7:34बाट 9:13सम्म जे काम गर्नुहुन्छ नि शुभ हुन्छ। तर अशुभ समय आजको 12:32बाट 2:12सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, केही शुभ काम थालनी नगर्दा राम्रो हुन्छ। किनभने राहुकालमा गरेको काम नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ, अलिकति काम अल्झिन सक्ला र राहुकाल पार गरेर गर्नु हजुरहरूको राम्रो हुन्छ, शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि के गर्दा राम्रो हुन्छ। आजको दिनमा तपाईको राम्रो दिन बन्नेछ। कर्मस्थलमा पनि हजुरको माहौल आनन्दले पार हुन्छ, तर विरोधीसँग चाहिँ अलिकति हजुरले सतर्क रहनुपर्छ। किनभने नि विरोधीले हजुरलाई अलिकति कष्ट दिन सक्लान्, बनेको काम बिगार्न सक्लान् र हजुरले अलिकति ध्यान दिन चाहिँ राम्रो हुन्छ। बिजनेसमा, व्यापारमा आज कोही कार्य सुरुवात गर्ने सङ्केत हजुरका ग्रहले देखाइरहेको छ, तर गर्नुभयो भने आज नि हजुरको लाभ पनि हुन्छ। धनमा, आर्थिकमा आज हजुरको सकारात्मक रहन्छ, लाभको योग देखाइरहेको छ र कहीँ धन लगाएको छ भने पनि आज हजुरको हात लागि हुने दिन बनेको छ। शिक्षामा विद्यार्थी वर्गलाई आज सफलताको दिन बन्नेछ र पारिवारिकमा आज माङ्गलिक कार्य, केही धर्मको कुरा गर्ने या धर्मको केही कार्य गर्ने योग बनिरहेको छ। परिवारको माहौल आनन्दमय रहन्छ र आजका व्यापारमा पनि हजुरको ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि हनुमानलाई सिन्दुर चढाएर ओम हनुमन्ते नमः 11 पल्ट जपेर घरबाट निस्किनु भने तपाईका जति ग्रह बिग्रेका छन्, कहीँ काम फसेको छ भने पनि शुभ भएर जान्छ। तपाईको लाकी नम्बर आज 3, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा कस्तो रहन्छ? कार्यक्षेत्रमा लाभको योग देखेको छ। कोही पुरानो कार्यलाई आज हजुरले छोडेर अर्को नयाँ कार्य गर्न हजुरको मनमा उत्ताउलो भइरहन्छ। बिजनेसमा कोही नयाँ कार्य शुभ आरम्भ गर्ने सम्भव देखाइरहेको छ। अर्को केही व्यापार गर्ने हजुरलाई मन भइरहन्छ, जसले गरेर आर्थिक स्थिति पनि आज हजुरको राम्रो रहनेछ। परिवारमा केही वस्तु किन्दाखेरि खर्च ज्यादा हुन्छ, अलिकति धैर्य राख्नुपर्छ र मात्रै राम्रो हुन्छ। र शिक्षामा विद्यार्थी वर्गलाई पढाइ लेखाइमा आज मन बढ्नेछ, सफलता पनि पाइन्छ आजका दिनमा। परिवारमा कोही सुख आनन्दको समाचार कहीँबाट पनि आज आउन सक्ला, त्यसले गरेर नि परिवारमा खुसीको माहौल भइरहन्छ र व्यापारमा ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आनन्दको दिन पार हुन्छ, खुसीले दिन पार हुन्छ, राम्रो दिन बनिरहेको छ। हजुरको लाकी नम्बर आजको 5 हुन्छ, हरियो रङ लिनु राम्रो हुन्छ। के उपाय गर्नु भने नि तपाईले लक्ष्मी मातालाई रातो फुल एउटा अर्पित गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईको शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, धन लाभको योग बनिनेछ। मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ? तपाईको कार्यमा नि आज हजुरलाई के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला, काम गर्ने मन नजान सक्ला, अल्छी लाग्न सक्ला, तर धैर्य राखेर काम गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुर कहीँ बाहिर जाने सम्भव, यात्राको योग बनिरहेको छ। जहाँ यात्रा गर्नुहुन्छ नि व्यापारको लागि या केहीको लागि आज सफलता पक्का पनि पाइन्छ। बिजनेसमा आज बनेको काम पनि बिग्रिन सक्ला। तपाईले केही व्यापारमा केही गर्न आँटेको छ भने त्यो बिग्रिन सक्ला नि, सतर्क रहनुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज धन खर्च हुने योग देखाइरहेको छ। बिना बित्थाको खर्चबाट चाहिँ आज हजुरले बच्नुभयो भने मात्रै हजुरको आर्थिक स्थिति राम्रो हुनेछ। विद्यार्थी वर्गलाई मन काममा लाग्नेछ, ध्यान अर्कातिर जान्छ हजुरको, पढ्नलाई होइन अर्को केही गर्छु बा अर्को त्यस्ता खालको आज ध्यान जान सक्ला। त्यसमा धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। परिवारमा आज हजुरको कोही अलिकति झगडा होला, कोही कुरा नमिल्न सक्ला, कोही तनाव हुन सक्ला, त्यस्ता खालको योग देखाएको छ। कोही स्वास्थ्यमा पनि, कसैको स्वास्थ्यमा पनि अलिकति खराबी आउन सक्ला, कसैलाई ज्वरो, कसैलाई खोकी, त्यस्ता खालको हुन सक्ला। त्यसमा हजुरले अलिकति ध्यान दिँदा चाहिँ राम्रो हुन्छ। व्यापारमा पनि आज हजुरको ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई स्मरण गरेर सक्नुहुन्छ भने दुर्गा सप्तशती पाठ अलिकति भए पनि पाठ गर्नु भने नि तपाईको आजको दिन शुभ बनेर जान्छ। कोही बिग्रिएको काम पनि हजुरको शुभ हुन्छ। हजुरको लाकी नम्बर 4, हरियो रङ लिनु तपाईले आज राम्रो हुन्छ। कर्कट राशितर्फ, कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ त? तपाईका ग्रहले आज यस्तो बनाएको छ नि, आज अत्याधिक परिश्रम कष्ट गर्नुपर्छ। तपाईलाई यस्तो थकाइ लाग्छ नि, थकाइ हुन्छ, तनावको सम्भव आज हुन सक्ला। बिजनेसमा व्यापारमा केही बदलावबाट बच्नुपर्छ। बिजनेसमा आज केही बदलाउँछु भन्ने चाहिँ आज नसोच्नु होला, समस्या पर्न सक्ला। आज जे छ त्यो छोडिदिनुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। धनमा कतै धन लगाउन खोज्नुभयो भने राम्रो सोच गरेर मात्रै निर्णय लिनु, के आज निर्णय गल्ती हुन सक्ला नि, तपाईको ग्रह अलिकति तलमाथि बनिएको छ र हजुरले निर्णय लिँदा ध्यान दिनुपर्छ। शिक्षामा एकाग्र भएर रहनुपर्छ आजका दिन, अनि मात्रै हजुरलाई शुभ हुनेछ। परिवारमा कहीँ दुःखको समाचार आज कहीँबाट आउन सक्ला, जसले गरेर मनमा नि अलिकति दुःख पर्ला, अलिकति कष्ट हुन सक्ला, त्यसले गरेर अलिकति ध्यान दिनुपर्छ। र व्यापारमा पनि आज हजुरको अलिकति अप्ठ्यारो पर्ला। दाम्पत्य जीवनमा पनि तनाव होला। प्रेममा कुर्नेहरूको पनि आज कसैको कुरा सुनेर अलिकति सन्देह हुन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। र आजको दिनमा तपाईले के उपाय गर्नु भन्छ भने नि शिवजीलाई जल चढाएर बेलपत्र चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। र अड्किएको केही काम छ भने पनि त्यति गर्दाखेरि हजुरलाई शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आज 2, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, हजुरका ग्रहले कस्तो बनाउँछ भन्दा आजका दिनमा नि तपाईको रोकिएको केही काम छ भने तपाईका ग्रहले आज पुरा गराउँछ नि, तर ध्यान दिनुपर्छ। हजुर आज मान सम्मान बढ्ने योग पनि देखाइराखेको छ। बिजनेसमा कोही नयाँ पार्टनरसिपसित आज यति लाभ हुन्छ नि हजुरको, हजुरले जति सोच्नुहुन्छ त्योभन्दा नि ज्यादा लाभ हुनेछ। धनमा कहीँ धन लगाएको थियो भने नि आज हजुरको पाइन्छ, हाता लागि हुने सम्भावना तपाईका ग्रहले देखाइराखेको छ। विद्यार्थी वर्गलाई आज राम्रो मेहनत गर्दा मात्रै फल पाइन्छ। परिवारमा धार्मिक आयोजन हुन सक्ला, परिवारमा कहीँ यात्राको योग पनि आज बन्नेछ हजुरलाई। र व्यापारमा ठिकठाक रहन्छ र प्रेममा कुर्नेहरूको भने आनन्दको दिन पार हुन्छ, खुसीले पार हुन्छ। तपाईले आज के उपाय गर्नु भने नि सूर्य भगवानलाई जल चढाउनु। हजुरले बिहान उठेर स्नान गरेर सूर्य भगवानलाई जल चढाएर रातो फुल राखेर चाहिँ जल चढाउनु भयो भने नि तपाईको बिग्रिएको केही काम छ भने पनि शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 1, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ। आज करियरमा हजुरको दिनमा नि आज कार्यमा के गर्नका लागि यात्रा गर्नु पर्ला, अलिकति टाढा जानु पर्ला, त्यो गर्नुभयो भने हजुरको शुभ पनि हुन्छ नि। बिजनेसमा व्यापारमा कोही नयाँ परिवर्तनको विचार आज तपाईलाई हुन सक्ला, भयो भने हजुरको राम्रो लाभ पनि हुनेछ। धन पितृ सम्पत्तिबाट आज हजुरको राम्रो लाभ हुने सम्भव देखाइराखेको छ। शिक्षामा कोही पुरानो साथीसित आज राम्रो भेट हुँदा हजुरको राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। परिवारमा आज कोही पारिवारिक दृष्टिमा अच्छा राम्रो खुसीले दिन पार हुन्छ, आनन्द लागिरहन्छ। आज तपाईले के उपाय गर्नु भने नि गणेश भगवानलाई दुबो अर्पित गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। तपाईको लाकी नम्बर आजको 6, निलो रङ लिनु राम्रो हुन्छ। जाउँ तुला राशितर्फ। तुला राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ भन्दा आज तपाईले केही अप्ठ्यारो काममा धन कमाउँछु भनेर चाहिँ नजानु होला, किनभने फसिन्छ, राम्रो आज हानि हुन सक्ला नि। अप्ठ्यारो काममा आज नजानु होला। कार्यमा सतर्क रहेर काम गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। अत्याधिक निर्भरता कसैलाई पनि नगर्नुहोला। कसैलाई गर्नुभयो भने त्यसले फसाउन सक्ला, हानि गराउन सक्ला, हानि हुने योग देखाइराखेको छ। धनमा कहीँ धन कहीँ लगाउँदाखेरि पनि आज सोच विचार गरेर सल्लाह गरेर मात्रै लगाउनु भने नि तपाईलाई राम्रो हुन्छ। विद्यार्थीवर्गलाई मन आज तलमाथि हुनेछ नि। आज विद्यामा या पढाइमा हजुरलाई त्यति मन आज जाने छैन। परिवारमा आज हजुरको तनाव हुन सक्ला। सबैसित कसैसित हजुरको परिवारको सदस्यसँग आज हजुरको कोही झगडा, कोही कुरा काट्ने दिन त्यस्ता खालको हुन सक्ला। धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि दुर्गा मातालाई स्मरण गरेर सक्नुहुन्छ भने रातो वस्त्र केही चढाइदिएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 7, गुलाब रङ लिनु हजुरले आजका दिनमा राम्रो हुन्छ। वृश्चिक राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ भन्दा जीवनमा नि आजको दिनमा स्वास्थ्य समस्याले अलिकति परेशानी गर्छ, कष्ट हुन्छ, कहीँ स्वास्थ्यमा अलिकति पीडा हुन सक्ला। हजुरले आज खानपिनमा भने राम्रो ध्यान दिनु पर्ला है। बिजनेसमा लेनदेन गर्दाखेरि सावधानी रहनुपर्छ। कानुनी केही काममा पनि आज हजुरले राम्रो विचार गरेर मात्रै बोल्नुभयो भने राम्रो हुन्छ, नभए हजुरको नि भनिएको काम पनि बिग्रिन सक्ला। त्यस्तो योग हजुरलाई देखाइराखेको छ। धनमा बिना बित्थाको खर्च आज बढ्नेछ हजुरलाई, ग्रहले हजुरलाई त्यस्तो बनाएको छ। शिक्षामा, स्वास्थ्यमा भने पढाइमा प्रभावित हुन सकिन्छ आजका दिनमा। परिवारमा आज विवादको सम्भव देखिरहेको छ, झगडाको सम्भव देखिरहेको छ, कोही परिवर्तनको योग पनि बन्न सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। परिवर्तन आजको दिनमा नगर्दा चाहिँ हजुरका लागि राम्रो हुन्छ। र व्यापारमा ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुनेछ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि, किनभने तपाईका ग्रह आज अलिकति तलमाथि छन्, अलिकति बिगार्न सक्लान्। त्यसले गरेर कहीँ बग्ने पानीमा तिल अलिकति बगाइदिनु, त्यति गर्नुभयो भने तपाईको ग्रह जति बिकामे छन् नि बगेर जान्छन्। तपाईको लाकी नम्बर आजको 8, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ। तपाईको जीवनमा आजको दिनमा नि कोही नयाँ काम सुरुवात गर्ने दिन बनेको छ। आर्थिक राम्रो सहाय पाइन्छ, सबैले सहाय गर्नेछन् हजुरलाई। बिजनेसमा लाभको अवसर आज पाइन्छ, किनभने तपाईले सोचे भन्दा पनि आज लाभ धेर हुनेछ। धन वित्तीयमा स्थिति आज सुधार रहन्छ। शिक्षामा हजुरको विद्यार्थीवर्गलाई आज राम्रो मेहनत गर्नु भने नि हजुरले सोचे भन्दा नि राम्रो फल पाइने योग देखाइरहेको छ। परिवारमा केही झगडा थियो भने, कोही कुरा काट्ने थियो भने पनि आज हजुरको त्यो समाधान भएर जान्छ। कोही नयाँ सदस्य हजुरका घरमा आउन सक्ला आजका दिनमा, तपाईका ग्रहले त्यस्तो बनाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ। जागिर गर्नेहरूको भने आज अलिकति सतर्क लिनुपर्छ, बोलीमा धैर्य राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। तपाईले नि आज के उपाय गर्नु भने सक्नुहुन्छ भने हनुमान चालिसा पाठ गरेर घरबाट निस्किनु, सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जपेर घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। मकर राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ भन्दा आज हजुरको दिन नि राम्रो बन्नेछ, किनभने कोही राम्रो शुभ समाचार आज सुन्न सकिन्छ। कार्यमा उन्नतिको योग देखाइरहेको छ। बिजनेसमा जो प्रपर्टीमा काम गर्छ नि तपाई जति सोच्नुहुन्छ त्योभन्दा लाभ हुनेछ। धनमा निवेश गर्दाखेरि काहीँ धन लगाएको थियो भने आज राम्रो लाभ हुन्छ हजुरको। शिक्षामा हजुरको विद्यार्थीवर्गलाई आज राम्रो परिणाम आउन सक्ला। परिवारमा माङ्गलिक कार्यको योग देखाइरहेको छ। केही धर्मको कुरा हुन सक्ला या धर्मको अनुष्ठान पनि हुन सक्ला। परिवारमा आनन्द रहन्छ, खुसीले दिन पार हुन्छ। व्यापार गर्नेहरूको पसल जसको छ नि त्यसको आज ठिकठाक रहन्छ। जागिर गर्नेहरूको भने आज सबै मित्रहरूले सहाय गर्दा हजुरलाई आनन्द लागिरहन्छ। दाम्पत्य जीवनमा पनि ठिकठाक रहन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि शनि महाराजलाई तोरीका तेलको एउटा दीप जलाइदिएर घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशिलाई। कुम्भ राशिलाई तपाईको ग्रहले आज कस्तो बनाउँछ अनि के गर्दा राम्रो हुन्छ भन्दा आजको दिनमा तपाईले वाहन चलाउँदा, गाडी घोडा चलाउँदा अलिकति सावधानी रहनुपर्छ।
चोट लाग्न सक्ला, चपेट लाग्न सक्ला र कार्यमा केही विवादबाट बस्नु, कसैले झगडा गर्न खोज्ला या तनाव हुन सक्ला, हो त्योबाट हजुर बस्नु अनि मात्रै राम्रो हुनेछ। बिजनेसमा कहीँ धन लगाउँदाखेरि पनि सोच सम्झेर लगाउनु, हानि हुने सङ्केत तपाईँका ग्रहले आजका दिनमा देखाइरहेको छ। कोही धन नजानेको मान्छेलाई आज नदिनु, हजुरलाई समस्या पर्न सक्ला, दुःख पर्न सक्ला, धन हराउन सक्ला। विद्यार्थीलाई आज ध्यान गर्नुपर्छ कि मेरो पढाइ यस्तो छ, हजुरले ध्यान गर्नुभयो भने मात्रै आज हजुरको राम्रो हुन्छ। पारिवारिकमा पितृ सम्पत्तिबाट विवाद सम्भव छ, विवाद झगडा हुन सक्ला आज, त्यसले गएर हजुरलाई चिन्ता लागिरहन्छ। आज व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि खुसीले पार हुन्छ। तपाईँले नि के उपाय आजका दिनमा गर्नु भने नि भगवान शिवलाई निलो पुष्प चढाएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आज तपाईका ग्रह आजको दिन करियरमा कस्तो रहन्छ भन्दा कार्यमा सफलता हुन्छ, तर बिस्तारो बिस्तारो पाइन्छ। यात्रा भयो भने नि आज सफल हुन्छ, राम्रो पनि हुन्छ। बिजनेसमा व्यापारमा बदलावको योग देखाइरहेको छ, तर हजुरले जान्ने मान्छे, विशेषज्ञ मान्छेसित सल्लाह गरेर मात्रै हजुरले व्यापार बदलाइ गर्नुहोला। धन सम्पत्तिमा आज कार्यमा सफल पाइन्छ, राम्रो हुन्छ, शुभ हुन्छ। आज विद्यार्थी वर्गलाई पनि आज हजुरको शुभ दिन बन्नेछ। परिवारमा भने आज हजुरको राम्रो मेलमिलाप हुन्छ, तर बेलुकीको 12 बजीसम्म हजुरको झगडा हुने, तनाव हुने योग देखाइरहेको छ। धैर्य राख्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि साना कन्याहरूलाई अलिकति मिठो केही खुवाइदिएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, सेतो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ।